2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनमा 127 स्थानको मत परिणाम सार्वजनिक। 2 नम्बर प्रदेशमा कंग्रेस पहिलो, संघीय समाजवादी दोस्रो र राजपा तेस्रो बन्ने निश्चित। पदीय जिम्मेवारी भुलेर देशभरका चिकित्सकहरू अनिश्चितकालीन आन्दोलनमा, ओपीडी सेवा समेत बन्द हुँदा हजारौं बिरामी मर्कामा। संघ प्रदेश र स्थानीय तहमा समायोजन हुन नचाहने कर्मचारीलाई गोल्डन ह्यान्डसेक सहित विदाई गर्ने सरकारको तयारी, अवकाश लिनेलाई 7 वर्षको एकमुष्ट रकम दिने। जर्मन चान्सलर एङ्गेला मर्केल चौथो कार्यकालका लागि पनि चुनिने चुनावी प्रक्षेपण। र आगामी डिसेम्बरमा हुने एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका लागि खेलाडीको वर्गीकरण दर्ता प्रक्रिया आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तह निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 का 8 जिल्लामा असोज 2 गते भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये 127 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 2 नम्बर प्रदेशमा कंग्रेस सबैभन्दा बढी स्थानीय तह जित्ने दल बनेको छ। उसले 37 स्थानीय तहमा जित हासिल गरेको छ। 24 स्थानीय तहमा जित हासिल गरेको संघीय समाजवादी फोरम दोस्रो र 23 स्थानीय तहमा जित हासिल गरेको राष्ट्रिय जनता पार्टी तेस्रो दल बन्ने निश्चित भएको छ। सो प्रदेशमा माओवादी केन्द्र चौथो र एमाले पाँचौं दल बन्ने भएका छन्। माओवादी केन्द्र 21 र एमाले 16 स्थानमा विजयी भएका छन्। नेपाल लोकतान्त्रिक फोरमले 3 र अन्य दलले बाँकी 3 स्थानीय तहमा जित हासिल गरेका छन्। गणना भइरहेका 9 स्थानीय तहमध्ये संघीय समाजवादी फोरम 4, कंग्रेस 3 र एमाले 2 स्थानमा अगाडि रहेका छन्।
चिकित्सकको अनिश्चितकालीन आन्दोलनले देशभरका सरकारी तथा निजी अस्पताल, क्लिनिक र स्वास्थ्य संस्थाको ओपीडी सेवा बन्द हुँदा बिरामी अलपत्र परेका छन्। विभिन्न स्वास्थ्य संस्थामा पुग्दा हिजो आकस्मिक कक्षमा थेग्न नसक्ने गरी बिरामीको भिड देखिन्थ्यो। जचाउन आएका बिरामी महिला, बालबालिका, वृद्ध वृद्धा र अपाङ्गता भएकाहरू बाध्य भएर उपचार बिना नै फर्किरहेका भेटिए। राजधानीका ठूला अस्पतालहरू वीर, प्रसुति, त्रिवी शिक्षण, कान्ति बाल, भक्तपुर स्थित क्यान्सर अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र र भक्तपुर अस्पतालमा दिनभर नै बिरामीहरू उपचार गराउन धाइरहेका थिए। तर उपचार पाउन नसक्दा उनीहरूको बिजोग भएको देखिन्थ्यो। केहीले इमर्जेन्सीबाट उपचार पाए पनि अधिकांश उपचार बिनै फर्किन बाध्य भए। प्रसुति मिति नजिकैका महिलाहरू चिन्तित देखिन्थे। थापाथली स्थित प्रसुति गृहमा भेटिएकी एक महिलाले भनिन्, डाक्टरको आन्दोलनले मेरो त बिजोग हुने भयो, शल्यक्रिया गर्नुपर्ने जस्तो छ भनेका थिए, मेरो त ज्यान नै जोखिममा छ। आकस्मिक शल्यक्रियाका लागि फलोअप उपचारमा बोलाइएका बिरामीहरू पनि अन्यलमा परे। मकवानपुरबाट प्रोस्टेटको शल्यक्रिया गर्न टिचिङ अस्पताल आएका लीला बहादुर हिजो यत्तिकै फर्किन बाध्य भए। उनले दुखेसो पोखे, अपरेसन गर्न ढिलो भए जे पनि हुन सक्छ भनेका थिए। म ऋण गरेर आएको हुँ, अब कता जानु। सरकारले उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भए सम्बन्धित चिकित्सकबाटै मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी कानून बनाउन निर्देशन दिएपछि त्यस विरुद्ध चिकित्सक आन्दोलनमा उत्रिएका हुन्। सरकारले सो निर्णय फिर्ता लिए पनि अन्य मागबारे चासो नदेखाएको भन्दै चिकित्सकले आन्दोलन जारी राखेका छन्। सबै माग पूरा नभएसम्म अनिश्चितकालीन आन्दोलन जारी रहने उनीहरूको अडान छ।
संघ प्रदेश र स्थानीय तहको सेवामा समायोजित हुन नचाहने कर्मचारीले गोल्डन ह्यान्डसेकको अवसर पाउने भएका छन्। संसदको राज्य व्यवस्था समितिबाट पारित कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा 50 वर्ष उमेर पूरा भएको र निवृत्ति भरण पाउने अवस्थाका 20 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई 7 वर्षको निवृत्ति भरण एकमुष्ट दिने व्यवस्था गरिएको छ। जसअनुसार 2049 कार्तिक 21 अघि निजामती सेवा प्रवेश गरेकाको 60 वर्ष उमेर ननाग्ने गरी र त्यसपछि भर्ना भएकाहरूको 58 वर्ष उमेर ननाग्ने गरी 7 वर्षको सेवा अवधि थप हुनेछ। सेवा अवधि बढीमा 7 वर्ष थपिने भए पनि अवकाशमा जाने सबै कर्मचारीले एकमुष्ट 7 वर्षको निवृत्ति भरण पाउनेछन्। उक्त सुविधा पाउने कर्मचारीले 7 वर्षे अवधिपछि पनि नियमित मासिक निवृत्ति भरण पाउनेछन्। गोल्डन ह्यान्डसेकको व्यवस्थाले नवगठित प्रदेश सेवा र स्थानीय सेवामा युवा जनशक्ति भर्तीको लागि अवसर सृजना गर्न सहयोग पुग्नेछ। संसदको पूर्ण बैठकबाट पारित गरी घोषणा गर्न मात्रै बाँकी रहेको विधेयकमा प्रदेश र कर्मचारी तहमा समायोजन हुने कर्मचारीलाई संघीय निजामती सेवामा बढुवा तथा वृत्ति विकासका अन्य अवसर प्रदान गर्ने ग्यारेन्टी समेत गरिएको छ। तर समायोजित स्थान प्रदेश वा स्थानीय तहमा गई एकपटक बढुवा भइसकेपछि भने संघीय सेवामा बढुवा वा सरुवा हुन पाइने छैन। विधेयकमा प्रदेश लोकसेवा आयोग गठन नभएसम्म प्रदेश वा स्थानीय तहको स्वीकृति दरबन्दीको रिक्त पदमा पदपूर्तिका लागि लोकसेवा आयोगले परीक्षा लिने व्यवस्था प्रस्तावित छ। स्थानीय सेवा आयोगबारे मौन रहेको संविधानमा प्रदेश लोकसेवा आयोगको व्यवस्था छ। समितिले प्रत्येक प्रदेशभित्रका स्थानीय तहका कर्मचारीको एउटै स्थानीय सेवा गठन गर्ने गरी कानुनी व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ।
चौतर्फी आलोचना र दबावपछि पूर्व पदाधिकारीलाई विलासी सुविधा दिने सम्बन्धी विधेयक तत्कालै रोकिएको छ। संसदको राज्य व्यवस्था समितिले आफू मातहतको उपसमितिमा सहमति जुटेको पूर्व पदाधिकारीको विलासी सुविधा सम्बन्धी विधेयकमा पुनर्विचारका लागि हिजो सम्बन्धित उपसमितिमै फर्काउने निर्णय गरेको हो। यसअघि कंग्रेस सांसद जीवन बहादुर शाही नेतृत्वको उपसमितिले पूर्व पदाधिकारीको परिभाषामा पूर्व सांसदलाई समेत समेट्ने गरी पूर्व पदाधिकारीहरू पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका अध्यक्ष, प्रधान न्यायाधीश, संविधान सभा अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई विलासी सुविधा उपलब्ध गराउने विधेयक पारित गरेको थियो। पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख रुपैयाँ घर भाडा, 50,000 रुपैयाँ वृत्ति, अन्य पदाधिकारीलाई मासिक 75,000 घर भाडा, बाहलवालाकै झल्को हुने गरी सचिवालय, सवारी साधन, इन्धन, चालक सुरक्षा सहितको सुविधा दिने प्रस्तावित विधेयकमा उपसमितिले पूर्व सांसदको निशुल्क उपचार, संविधान सभा सदस्यलाई संघीय सदनबाट बाहलवाला सदस्य सरहको मर्यादा क्रम दिने र सरकारबाट छुट्टै लोगो पाउने व्यवस्था थपिएको थियो। सरकारकै तर्फबाट पूर्व पदाधिकारी पूर्व सांसदको सुविधा सम्बन्धी व्यवस्था एउटै कानूनद्वारा नगरौं भन्ने प्रस्ताव आएका कारण उपसमितिको प्रतिवेदनमाथि पुनर्विचारका लागि उपसमितिमै पठाउने निर्णय गरिएको हो। समितिका सभापति दिलबहादुर घरतीले भन्नुभयो, पूर्व सांसदको मर्यादा क्रम लगायतको व्यवस्थाका लागि सरकारले सम्बन्धित ऐन, संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 संशोधन विधेयक ल्याउनेछ। समितिको बैठकमा गृहमन्त्री जनार्दन शर्माले पूर्व पदाधिकारीको परिभाषाभित्र 5 पूर्व पदाधिकारी मात्रै पर्ने उल्लेख गर्दै त्यसमा पूर्व सांसदलाई थप गर्ने उपसमितिको निर्णय परिमार्जनको प्रस्ताव गर्नुभएको थियो। लगत्तै प्रमुख प्रतिपक्षी एमाले सांसद गंगालाल तुलाधारले विधेयकका सम्पूर्ण प्रावधानमै पुनर्विचारका लागि उपसमितिमा फर्काउने प्रस्ताव गरेपछि विधेयक तत्काललाई रोकिएको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले शान्ति सेनामा नेपालीको कोटा बढाइदिन राष्ट्रसंघ समक्ष औपचारिक आग्रह गर्नुभएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँगको भेटवार्तामा प्रधानमन्त्रीले शान्ति मिसनमा संख्याका आधारमा माथिल्लो तहमा सहभागिता बढाइदिन समेत आग्रह गर्नुभएको हो। महासचिव गुटेरेसले नेपालको आग्रहलाई आफूले ध्यान दिएर हेर्ने जानकारी दिनुभएको थियो। उहाँले नेपालले विश्व शान्तिका लागि सेना र अन्य सुरक्षा अधिकारी पठाएर गरेको योगदानको निकै प्रशंसा गरेको प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराईले बताउनुभयो। प्रधानमन्त्रीको सो आग्रहको सुनवाई हुने सम्भावना रहेको न्युयोर्क स्थित नेपाली नियोगका अधिकारीहरूको दावी छ। प्रधानमन्त्री देउवाले काभ्रेको पाँचखालमा रहेको शान्ति सेनाको प्रशिक्षण केन्द्रको क्षमता अभिवृद्धि र क्षेत्रीय स्तरको बनाउन सहयोग गर्न समेत महासचिवलाई आग्रह गर्नुभएको थियो। प्रत्युत्तरमा महासचिव गुटेरेसले यसलाई सकारात्मक रूपमा आफूले छलफल अघि बढाउने आश्वासन दिनुभएको थियो। नेपालले विश्व शान्तिमा पुर्याएको योगदान स्वरूप नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट शान्ति मिसनमा माथिल्लो तह पाउनु पर्नेमा नेपाली सुरक्षाकर्मी अरूको कमान्डमा रहिरहनु परेको छ। यस विषयमा नेपाली सेनाले शान्ति मिसनमा आवाज उठाउँदै आएको थियो। विश्वका विभिन्न शान्ति मिसनमा 5000 भन्दा बढी नेपाली सुरक्षाकर्मी कार्यरत छन्। नेपाली सेनाले शान्ति सेनामा आफ्नो कुल संख्याको 10% सम्म पठाउने निधो गरेको छ। राष्ट्रसंघबाट भने यति संख्या माग भइरहेको छैन। अमेरिकाले केही बजेट कटौती गरेका कारण शान्ति मिसनमा सेनाको संख्या घट्न सक्ने अधिकारीहरूको आंकलन छ। राष्ट्रसंघको महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री देउवा र गुटेरेस बीच हिजो भएको भेटवार्तामा नेपालको पछिल्लो राजनैतिक घटनाक्रम तथा विकास प्रक्रियाका बारेमा समेत छलफल भएको थियो। भूकम्प र बाढीको प्रकोप पीडा र सहयोगबारे पनि छलफल भएको छ। गुटेरेसले नेपालको लोकतन्त्र संस्थागत हुने चरणमा प्रवेश भइसकेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एमाले स्थानीय तहको निर्वाचनमा प्राप्त पहिलो स्थानै कायम रहने गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा परिचालित हुने निर्णय गरेको छ। 3 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले चुनावी समीक्षा र आगामी कार्यदिशाबारे छलफल गर्दै समग्र शक्ति मङ्सिरमा हुने चुनावमा केन्द्रित गर्ने निष्कर्ष निकालेको हो। त्यसका लागि स्थानीय तह चुनावका कमी कमजोरी सच्याएर एकताबद्ध ढंगले अघि बढ्न एमाले पार्टी पंक्तिलाई निर्देशन समेत गरेको छ। अध्यक्ष केपी ओलीले पेश गरेको राजनैतिक प्रतिवेदन पारित गर्दै बैठकले आउँदो निर्वाचनलाई निष्पक्ष ढंगले सञ्चालन गर्न सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। संविधानको पूर्ण कार्यान्वयन र राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, राजनैतिक स्थायित्व, दिगो शान्ति र समृद्धिका लागि आउँदो निर्वाचन निकै महत्त्वपूर्ण हुने एमालेको ठहर छ। त्यसैले निर्वाचनमा कसैको अवाञ्छित प्रभाव दबाव पर्न नहुने एमालेको निष्कर्ष छ। बैठकद्वारा पारित प्रस्तावमा भनिएको छ, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन घोषित समयमै निष्पक्ष, स्वच्छ, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न यो बैठक नेपाल सरकार तथा निर्वाचन आयोगसँग माग गर्छ। निर्वाचनबारे आशंका, अन्यल र भ्रम सृजना हुने कुनै काम कुरा नगर्न सरकारसँग बैठक माग गर्छ। प्रदेश 2 को स्थानीय तह चुनावी परिणामलाई मिहिन विश्लेषण गरेको जनाउँदै सत्ताको दुरुपयोग भएका कारण त्यहाँको चुनावी परिणाम प्रभावित भएको निष्कर्ष समेत निकालेको छ। कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन घोषणा भइसकेपछि 2 नम्बर प्रदेशमा स्वेच्छाचारी किसिमले स्थानीय तहको संख्या हेरफेर गर्ने, आतंकको वातावरण सृजना गर्ने, बुथ कब्जा गर्ने, कर्मचारी सरुवा बढुवा र राजनैतिक नियुक्ति गर्ने, विकास आयोजनाहरूको शिलान्यास र उद्घाटन गर्ने लगायत राज्य सत्ताको चरम दुरुपयोग गरेकोमा तथा लोकतन्त्रको उपहास हुने गरी धन पैसाको प्रयोग गरेकोमा यो बैठक निन्दा गर्छ, बैठकको निर्णयमा भनिएको छ। यस्तो प्रतिकूलता बीच एमाले प्राप्त गरेको मतले विशेषतः तराई मधेसका जनता शान्ति, स्थायित्व र समृद्धिको पक्षमा रहेको स्पष्ट भएको एमालेको ठहर छ। यसैबीच राष्ट्रिय जनता पार्टीका सह महासचिव मिर्जा अशरत बेग एमालेमा प्रवेश गर्नुभएको छ। एमाले पार्टी कार्यालयमा हिजो बेगलाई पार्टी अध्यक्ष केपी ओलीले स्वागत गर्नुभयो। कपिलवस्तुका बेग संविधान सभा चुनावमा सद्भावना पार्टीबाट उठेर थोरै मतले हार्नु भएको थियो। कपिलवस्तु क्षेत्रमा राम्रो छवि बनाएका बेगलाई एमाले आगामी निर्वाचनमा जित हासिल गर्ने रणनीति अन्तर्गत नै पार्टीमा भित्राएको जनाएको छ।
शिक्षा मन्त्रालयले साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मालाई पदबाट बर्खास्त गरेको छ। शर्मालाई हिजोबाट लागू हुने गरी मन्त्रीस्तरीय निर्णयबाट बर्खास्त गरिएको हो। मन्त्रालयको निर्णयमा भनिएको छ, साझा प्रकाशनको सञ्चालक समितिको सदस्यता अन्त्य गरी अध्यक्ष र महाप्रबन्धकबाट पदमुक्त गरिएको छ। शर्मालाई यसअघि दुई पटक स्पष्टीकरण सोधिएको थियो। तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले 2071 सालमा शर्मालाई महाप्रबन्धक नियुक्त गर्नुभएको थियो। पूर्व मन्त्री धनीराम पौडेलले उहाँको पदावधि दोहोर्याउनु भएको थियो। शर्माले साझामा अनियमितता गरेको सञ्चार माध्यममा आएपछि मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। समितिले दिएको प्रतिवेदनमा टेन्डर नगरी सिधै कागज खरिद गरेको, सरकारसँग 30 करोड रुपैयाँ ऋण लिएर हटाएका कर्मचारीको ठाउँमा सञ्चालकका आफन्तलाई नियुक्त गरेको, पुस्तक छपाईमा स्टोरमा दाखिला प्रमाणित नगरिएको, मेसिन बिग्रिएको भन्दै बाहिर पुस्तक छपाएको लगायत उल्लेख छ। मन्त्रालयले शर्माको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै हटाएको हो। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ।
व्यवस्थापिका संसद अन्तर्गतका समितिहरूको बैठकमा मन्त्री नै अनुपस्थित हुँदा विकास आयोजनाहरू प्रभावित हुने सांसदहरूले बताएका छन्। सार्वजनिक लेखा समिति, विकास समिति लगायतले विभिन्न आयोजनाका बारेमा बुझ्नका लागि बोलाउँदा सरकारका मन्त्री र सचिवहरूले नै अटेर गरेको उनीहरूको गुनासो छ। पछिल्लो समय भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका विषयमा सार्वजनिक लेखा समितिले पर्यटन मन्त्री जितेन्द्र नारायण देव सहितलाई बोलाएको थियो। मन्त्रीलाई बोलायौं, आएनन्। सचिवलाई पनि बोलायौं, आएनन्। लेखा समितिले विमानस्थल निर्माणका समस्याबारे बोलाएको बैठकमा उनीहरू अनुपस्थित भएको समितिका सदस्य एवं सांसद पशुपति चौलागाईले जनाउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा पर्ने सो विमानस्थल स्थानीय ठेकेदारसँगको विवादले 6 महिना ढिलाइ भएको थियो। विवाद नमिलेपछि समितिले चासो देखाएको थियो। चिनिया मुख्य ठेकेदार company North West Civil Aviation Airport कन्स्ट्रक्सनले निर्माण सामग्री आपूर्तिका लागि सम्बन्धित कम्पनीहरूलाई अहिले थप पैसा निकासा गरी काम अघि बढाएको छ।
संसदको वातावरण संरक्षण समितिले जलवायु परिवर्तनका मुद्दा हेर्ने अधिकार सम्पन्न छुट्टै स्वतन्त्र निकाय स्थापना गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले जलवायु परिवर्तनको मुद्दा कुनै एउटा मन्त्रालय र निकायसँग मात्र सरोकार राख्ने नभई क्रस कटिङ विषयका रूपमा देखिएकाले त्यससम्बन्धी अध्ययन अनुसन्धानका लागि अलग्गै निकाय स्थापना गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। समितिको निर्णयमा भनिएको छ, जलवायु परिवर्तन आज विश्वव्यापी चासो र चिन्ताको विषय बन्दै गएकाले यो कुनै एक मन्त्रालय र निकायसँग मात्र सम्बन्धित होइन, त्यसैले अलग्गै स्वतन्त्र निकाय स्थापना होस्। जलवायु परिवर्तनको मुद्दालाई जनसङ्ख्या तथा वातावरण मन्त्रालयले हेर्दै आएको छ।
स्थानीय तहमा उपप्रमुखको संयोजकत्वमा रहने न्यायिक समितिबारे कानून नबने पनि मौखिक रूपमै गुनासा समाधान भइरहेका छन्। जनप्रतिनिधि सामु आएका गुनासा फर्स्यौट अनौपचारिक रूपमा भइरहेको नगरपालिकाहरूले जनाएका छन्। किर्तिपुर नगरपालिकामा संयोजकसहित 2 महिला र 1 पुरुष सम्मिलित न्यायिक समिति गठन भइसकेको छ। उपमेयर सरस्वती खड्काले नगरपालिकामा पहिलेदेखि नै 100 जति मुद्दा रहेकोले बिस्तारै फर्स्यौट गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, 10 मुद्दामा मेलमिलाप गरायौं, केही अदालतमा पनि चलिरहेकाले त्यहीँको फैसला मान्य हुने गरी फैसला गरिदिएका छौं। नक्सा पास सम्बन्धी 5 मुद्दा मेयरले हेर्ने गरी फैसला गरेका छौं। गोकर्णेश्वर नगरपालिकामा केही दिन अघि गठित समितिमा मुद्दा आउने क्रम जारी छ। उपमेयर शान्ति नेपालले भन्नुभयो, समितिमा हामी दुई महिला एक पुरुष छौं। मुद्दा धेरै आइरहेका छन्। अधिकांश मुद्दा जग्गा र बहुविवाहका आइरहेको उहाँले बताउनुभयो। तारकेश्वर नगरपालिकामा औपचारिक रूपमा समिति गठन नभए पनि मुद्दा आइरहेकाले फैसला गरिदिने गरेको समिति संयोजक भानु डोटेलले बताउनुभयो।
भूकम्पले क्षतिग्रस्त ऐतिहासिक सम्पदा सिंहदरबारको पश्चिमी मोहडा सहितको भागलाई प्रबलीकरण रेट्रोफिटिङ गर्ने भनेर निर्णय भएको 6 महिनापछि पहिलो चरणको प्राविधिक काम स्क्याफोल्डिङ पूरा भएको छ। पुरानै साजसज्जा र शैलीमा सिंहदरबारलाई प्रबलीकरण गर्ने पक्षमा विज्ञहरूले लबिङ गरेपछि सरकारी प्रक्रियामा टेन्डरबाट अघि बढेर मात्र स्क्याफोल्डिङ सम्भव भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सम्बद्ध सहसचिव राजुमान मानन्दरका अनुसार स्क्याफोल्डिङ प्रक्रियापछि थप अध्ययन र प्रबलीकरण नक्साङ्कनका लागि थप केही समय लाग्नेछ। उहाँले भन्नुभयो, अबको 14 महिनामा सिंहदरबारको संरचना पुरानै अवस्थामा आइसक्ने विश्वास लिएका छौँ। उहाँका अनुसार आगामी महिना जापानबाट ल्याउन लागि विशेष मेसिनले सिंहदरबार संरचनाको सम्पूर्ण स्क्यानिङ गर्नेछ। यसबाट प्रबलीकरणको क्षेत्र र खर्च पनि निरूपण गर्न सकिनेछ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलले सरकारी प्रक्रिया र नियमन बीच सिंहदरबार जोगाउने काममा केही ढिलाइ भए पनि अब प्रबलीकरण अभियानले तदारुकता लिने प्रतिक्रिया दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। यो वर्ष दशैं र तिहारका लागि राष्ट्र बैंकले आउँदो मंगलबार 10 गतेसम्म नयाँ नोट साटिदिने भएको छ। गत वर्ष एक साता मात्र नयाँ नोट साटेको राष्ट्र बैंकले यो वर्ष 10 दिनसम्म साट्न लागेको हो। शुक्रबारसम्म राष्ट्र बैंकले करिब 12 अर्ब रुपैयाँ वितरण गरिसकेको छ। बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय, नेपाली सेना, प्रहरी र सर्वसाधारणलाई सो रकम बराबरको नयाँ नोट वितरण गरिएको राष्ट्र बैंकले जनाएको छ। काठमाडौँमा थापाथली स्थित ब्याङ्किङ कार्यालय र 7वटा राष्ट्र बैंकका जिल्ला स्थित कार्यालय मार्फत राष्ट्र बैंकले नयाँ नोट साटिरहेको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीमा हिजो सम्पन्न संघीय चुनावबाट चान्सलर एङ्गेला मर्केल चौथो कार्यकालका लागि चुनिन सक्ने प्रक्षेपण गरिएको छ। मर्केलको सिडियु सिएसयु 32.5% मतका साथ अग्रस्थानमा रहेकाले सबैभन्दा धेरै सिट हासिल गर्न सक्ने आंकलन गरिएको हो। यसअघि गठबन्धन गरेको सोसल डेमोक्रेटिक पार्टीले 20% मत ल्याउने अनुमान गर्दै विपक्षमा रहने फैसला गरिएको छ। आफ्ना समर्थकलाई सम्बोधन गर्दै चान्सलर मर्केलले अपेक्षा अनुसारको नतिजा नआएकाले आगामी दिन चुनौतीपूर्ण रहने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। साफ अन्डर 18 च्याम्पियनसिप अन्तर्गत तेस्रो खेलमा नेपालले आज बङ्गलादेशको सामना गर्दैछ। पहिलो खेलमा आयोजक भुटानसँग 1-0ले पराजित नेपालले दोस्रो खेलमा मालदिप्समाथि 2-0को विजय नतिजा निकालेको थियो। प्रशिक्षक छिरिङ लोप्साङले टोलीले पहिलो खेल हारे पनि अझै पनि उपाधि दावेदारका रूपमा रहेको बताए। हामीले खेलेको दुवै खेलमा 4-5 गोलले जित्नुपर्ने स्थिति थियो, तर खेलाडीबीच समन्वय कमीले अवसर सदुपयोग गर्न नसक्दा दुर्भाग्यपूर्ण हार बेहोर्नु पर्यो।
उनले भने, बंगलादेश विरुद्ध गर या मरको स्थितिमा छौं। नेपालले उपाधि बचाउन बाँकी दुवै खेल जित्नुपर्नेछ। पर्सि भारतको सामना गर्दैछ। अङ्क तालिकामा बंगलादेश र भुटानको 6-6 अङ्क छ भने नेपाल र भारतले 3-3 अङ्क जोडेका छन्।
आगामी डिसेम्बरमा हुने एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटका लागि खेलाडीको वर्गीकरण गरिएको छ। त्यसअनुसार सनसनी युवा स्पिनर सन्दीप लामिछाने यस श्रेणीमा छैनन्। यसअघि नै सहभागी 6 टोलीका मार्की खेलाडी भने तय गरिसकिएको छ। उनीहरूले न्यूनतम 2 लाख पारिश्रमिक पाउँदैछन्। Sompal Kami Kathmandu Kings 11, Gyanendra Malla Lalitpur, Paras Khadka Biratnagar Warriors, Sharad Bheswakar Bhairahawa, Shakti Gauchan Pokhara Rhinos र दिपेन्द्र सिंह ऐरी चितवन टाइगर्सका मार्की खेलाडीका रूपमा रहेका छन्। यसैबीच EPLका लागि खेलाडी दर्ता प्रक्रिया आज सुरु हुँदैछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम बदली भई पूर्वी, मध्य र पश्चिमी पहाडी भेगका केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।